बडा दुखद कुरा हो कि चुरे अभियानीहरू जुन छ, यो चुरे तथा वन जङ्गल संरक्षण अभियान लामो समयदेखि चलिराखेको छ र यिनका जुन राष्ट्रिय संयोजक छ सुनिल यादव, उहाँसँग मिलेर म पटक पटक आन्दोलनहरू गरेको छु। अहिलेको जुन उहाँहरूले मुद्दा उठाउनु भएको छ, मारुति सिमेन्ट फ्याक्ट्रीले जुन वन भुटेको जग्गा अवैधानिक तरिकाले कब्जा गरेको र डिभिजन वन कार्यालय लाहानका जुन प्रमुख छ उसले जुन भ्रष्टाचार गरेको छ, त्यो भ्रष्टाचारको लागि जुन छानबिन समितिको यहाँबाट माग गरिएको छ र यसको लागि निरन्तर चुरे तथा वन जङ्गल संरक्षण अभियानीहरूले 10 दिनको आन्दोलन गर्यो, मुख्यमन्त्री कार्यालय घेराउ गर्यो, तर प्रदेश सरकारले केही सुनेन र त्यसपछि बाध्य भएर उहाँहरूले आमरण अनसनमा आउनु पर्यो र अहिलेसम्म पनि आज तेस्रो दिन भइसक्दा पनि सरकारको कुनै निकायबाट कुनै किसिमको ध्यान आकर्षण नदेखेर बडा दुःख भइरहेछ कि हामी कस्तो देशमा बाँचिरहेको छौँ जहाँ भ्रष्टाचारको विरोध गर्नलाई, भ्रष्टाचार न्यूनीकरण गर्नलाई पनि आमरण अनसन बस्नु परेको छ। एउटा छानबिन समितिको जुन माग उहाँहरूले उठाउनु भएको छ र त्यसको लागि पनि आमरण अनसनमा बस्नु भइरहनु भएको छ। आमरण अनसनमा बस्नुभएका हाम्रो रानी शर्माजी, उहाँको स्वास्थ्य अवस्था बिग्रदै गइराखेको छ। त्यस्तै अमनजीको पनि आज आएर तेस्रो दिनमा स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ र यो चिन्ताजनक विषय हो। आमरण अनसन भनेको अन्तिम शस्त्र हुन्छ। जब सरकारले कुनै तरिकाबाट, सम्बन्धित निकायले कुनै तरिकाबाट सुनेन भने आमरण अनसन गर्न बाध्य हुन्छ र हामी तराई मधेस राष्ट्रिय परिषदको तर्फबाट म उहाँहरूलाई एकबद्धता र समर्थन जनाउन आएछौँ। साथै यो अभियान पनि तराई मधेस राष्ट्र परिषदको एउटा हिस्सा पनि हो, जुन यसका राष्ट्रिय संयोजक तराई मधेस राष्ट्रिय परिषदका सदस्य सुनिल यादव मार्फत यो अभियान विगत 2 वर्षदेखि चलिराखेको छ र यस्ता विभिन्न मुद्दाहरू यो आज मात्र उठेका होइन। निजगढमा जुन अन्तर्राष्ट्रिय विमानस्थल बनिराखेको छ र उहाँ जुन ठुलो मात्रामा रुख कटानीको मुद्दा आएको थियो, त्यसबेला निजगढमै गएर आन्दोलन भएको थियो। त्यसपछि रौतहट जिल्लामा अहिले हामी अवैध उत्खननका कुराहरू सुन्छौँ, जसको लागि यसका जुन सुनिल यादवजी हुनुहुन्छ, उहाँ